नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग सूर्यविनायक–साँगा सडकखण्डको जगातीको पुल डेन्जर जोनमा। के तपाईँ अरण्यको हाइवे जगातीबाट साँगा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने अब भक्तपुरको जगातीको पुललाई प्रहरीले बढी दुर्घटना हुने एरियाको रूपमा सूचित गरेको छ। केही समयदेखि सो एरियामा धेरै दुर्घटना भएपछि ट्राफिक प्रहरी भक्तपुरले सो ठाउँलाई दुर्घटनाग्रस्त क्षेत्र भनेर घोषणा मात्र गरेन, बोर्ड र सीसी क्यामेरा समेत जडान गरेको थियो। तर सोही ठाउँमा पुल निर्माणका सामग्री लामो समयदेखि अव्यवस्थित रूपमा सडक छेउमा नै थुपारेका कारण एकातिर सवारी दुर्घटनाको सम्भावना बढेर गएको छ भने अर्कोतिर प्रदूषण बढाइरहेको छ। माटोको पहाड सडक छेउमै थुपारेका कारण प्रदूषणले नजिकको बस्तीलाई मात्र होइन, सो हाइवेमा आवाजात गर्ने यात्रीहरूलाई समेत प्रभावित पारेको छ। यस सम्बन्धमा नेपाल प्रेस सोसाइटीले पुल निर्माण कम्पनीका प्रोपाइटर लक्ष्मण नकर्मीलाई पटक पटक फोन सम्पर्क गर्दा उनको फोन उठेन। उता ट्राफिक प्रहरी कार्यालय भक्तपुरले पुल निर्माणको उक्त संरचनाले दुर्घटनाको प्रबल सम्भावना बढाएको र सो निर्माण सामग्री समस्याकै रूपमा रहेको जानकारी दिएको छ।